ठाउँ चाहिँ सार भन्नुभयो उहाँले होइन,
त्यो अब अरूलाई बेचेको पसल उसले मनलाई बेच्ने मन नलाई फुटाएर मैले लानु त हुँदैन नि त, त्यो त हुन्छ र।
त्यस्तो हुन्छ सर?
होइन, त्यो त दुईटाको समाधान जस्तै उहाँले उहाँको पैसा तिर्नुभयो भने तपाईँको सामान लैजानुहोस् भन्न त पऱ्यो नि त। उहाँले त सामान त्यो घरमा छ भने त उहाँले सामान जस्तै उहाँले
हजुर,
पसल अरूलाई बिक्री भएपछि त्यो मैले फेरि मन लगाए बेच्ने मन नलाए त्यो भत्काउनु त हुँदैन नि।
भन्नुहुन्छ बेच्यो भन्नुहुन्छ। यदि पसलवालाले सामान सुरक्षित घरबेटीले सुरक्षित सामान राखेको छैन भने त मेरो पैसा ले अनि तेरो सामान लैजा भन्न त पऱ्यो नि त उहाँले त।
यो कुरा दुई थरी भयो कि म्याम।
हजुर
आज हामी काठमाडौँदेखि कोहलपुर आइराख्दा चाहिँ हामी अहिले सत्कार चौतारीमा बसेर चाहिँ यहाँहरूमाझ कुराकानी गर्न गइरहेका छौँ, कोहलपुरको सत्कार चौतारीमा बसेर। र आज हामीहरू यहाँ आइरहँदा चाहिँ हामीमाझ एकजना दिदी आउनुहुन्छ र उहाँले भन्नुहुन्छ मलाई अन्याय भयो भाइ, मेरो 10 लाख 12 लाखको सुन पसल छ, मैले विगत केही महिनादेखि 3 महिनादेखि चाहिँ मैले भाडा तिर्न सकेको थिएन, 45-50 हजारको भाडा तिर्न सकेको थिएन र मेरो त सबै सुन पसलहरू मेरा सबै सामानहरू चाहिँ कब्जा भयो, गुन्डागर्दी शैलीमा मेरो सामान चाहिँ कब्जा गरियो भन्ने खाले कुरा आए लगत्तै हामीले यो के हो भनेर यथार्थ जान्न बुझ्नको लागि चाहिँ हामीमा अहिले सर्वप्रथम हुनुहुन्छ हाम्रो कर्ण थापा सर हुनुहुन्छ, जो वडा अध्यक्ष हुनुहुन्छ यो ठाउँको। सर तपाईँलाई स्वागत छ।
ल धन्यवाद, नमस्कार।
त्यसै गरी यता छेउमा बस्नुभएको छ, एकपटक तपाईँको परिचय दिनुहोस् दर्शकहरूलाई।
धन्यवाद। म चन्द्रकला सुनार।
चन्द्रकला सुनार होइन?
हजुर
ल भन्नुहोस्, वडा अध्यक्ष पनि, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, खास तपाईँको समस्या के हो भनिदिनुहोस् न।
हजुर। अब मेरो समस्या अब म कति 66 सालबाट त्यो रमेश श्रेष्ठको घरमा पसल गरेर बसेको थिएँ, सुन पसल।
हजुर
अनि त्यसपछि मैले त्यही अब मेरो कारोबार त्यस्तै गर्दै जाँदा बिचमा मेरो कारोबार बिग्रेको थियो।
हजुर,
अनि त्यसपछि उहाँलाई चाहिँ मैले भाडा तिर्नलाई चाहिँ बारम्बार उहाँले मलाई टर्चर गर्ने, भाडा तिर्न अलिक गाह्रो हुँदाखेरि चाहिँ 1-2 महिना पर्खिदिनु भन्दा उहाँले बारम्बार मेरो पसलमा आउने, ताला लगाउने, मलाई मानसिक टर्चरहरू दिने, जातको कुराहरू गर्ने, त्यस्तो गर्न थाल्नुभयो। उहाँले ताला लगाउनु भयो। लगाइसकेपछि पछि चाहिँ उहाँले जात पनि गर्नुभयो,
जातको कुरा गर्ने मान्छेलाई कानुन अनुसार कारवाही हुन्छ, तपाईँलाई थाहा छ कि थाहा छैन?
मेरो श्रीमानलाई मुखमा थुक्नुभयो, धकाल्नुभयो, अब त्यो जातिहरू कुरा पनि गर्नुभयो, त्यस्तो पनि भयो। पसलमा ताला लाग्यो। लागिसकेपछि अनि त्यसपछि फेरि मैले भाडाको लागि भनेर 50,000 लगेर उहाँलाई दिएँ।
हजुर
दिएपछि चाहिँ 3 दिनको दिनमा फेरि उहाँले मुखले चाहिँ हुन्छ भन्नुभयो। त्यसपछि उहाँले वडा सदस्य प्रशासन सबै गरेर भित्रबाट उहाँले 23 गते पैसा बुझाएँ, 25 गतेको दिनमा फेरि पसल पनि फुटाउनु भयो सबैको रोबरमा बसेर।
हजुर, कति त्यहाँ सामान कतिको थियो तपाईँको पसलमा?
सामानहरू मेरो सबै खाता केही पनि झिक्न पाएकै छैन मैले त्यहाँमा।
तपाईँको त्यसमा सामान कति थियो उहाँले तपाईँले के?
सामान त अब सुन चाँदीहरू सेफको चाबी चाहिँ मसँग छ, त्यो झुट पनि बोल्दिनँ म, अगाडि उसमा आएर बोलेछु, त्यो झुट बोल्दिनँ म।
हजुर
त्यो भित्र सेफको चाबी चाहिँ मसँग छ र उहाँले बाहिर मेरो खाता पाता पुरै जफत गर्नुभएको, त्यो पसलबाट मैले केही झिक्न नि पाएको छैन।
हजुर हजुर,
र म प्रशासन गएँ, वडा गएँ, मेरो व्यापारसँग गएँ, सुन चाँदीको समितिमा गएँ, कहीँबाट कुनैले पनि यो कुरा मिलाउन सक्नुभएको छैन। जहाँ गए पनि अब अहिले कुरा गर्नुहुन्छ अनि पछि हुन्छ भन्ने कुरा हुन्छ व्यापार सङ्घबाट पनि।
हस्, एकछिन मैले तपाईँलाई रोकेँ।
हजुर
हामीमाझ वडा अध्यक्षज्यू पनि हुन्छ, कर्ण सर, के हो खास यो तपाईँको कुरा?
हजुर
तपाईँबाट चाहिँ उहाँ आउनुभएको छ कि छैन?
ल सम्पूर्ण सज्जनवृन्दलाई नमस्कार। अब आज चाहिँ मलाई यस्तो विषयमा क्वेसन सोधिने म धन्यवाद दिन चाहन्छु काठमाडौँ आएको हाम्रा चाहिँ पत्रकार बन्धुहरूलाई, हाम्रा राष्ट्रका चौचौहरूलाई। अब यो वडामा चाहिँ निवेदन आएको हो।
हजुर
वडामा निवेदन आइसकेपछि म अहिले चाहिँ के भने सचिवलाई चाहिँ वडा सदस्य छविलालज्यूलाई गएर सर्जमिन गरिदिनु भनेर मेरो अन्तर्जाने काम थियो।
हजुर
उहाँ गएर सर्जमिन गर्नुभयो। अब के के हो त्यो त सबै लिस्टमा होला, के के सामान थियो त्यहाँ सबै लिस्टमा हुन्छ होइन।
हजुर हजुर
अरू चाहिँ इलाका प्रहरी पनि जान्छ, इलाका प्रशासन पनि जान्छ त्यो सर्जमिन गर्दाखेरि।
हजुर
त्यसपछि त्यहाँ के के छ त सामान सबै लिस्ट हुन्छ। त्यो लिस्ट भएपछि अनि एक लिस्ट चाहिँ उहाँबाट दिन्छ, एक लिस्ट चाहिँ सचिवले आफूले राख्छन् होइन।
हजुर हजुर,
राखिसकेपछि अनि अनलाइनसम्म उनीहरूको चाहिँ उहाँहरूको चाहिँ
ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै उहाँ तपाईँबाट आउनुभयो, तपाईँले के गर्नुभयो ठ्याक्कै भनिदिनुहोस् न सर्टकट।
मैले त सचिवलाई चाहिँ वडा सदस्यलाई सर्जन गरेर पठाइदिएँ।
तपाईँले वडा सचिवलाई पठाइदिनु भयो, अनि के भयो त्यो अहिले प्रोसेस के भएको छ?
पठाइदिएँ। अनि सचिव होइन अहिले होइन त्यसपछि त मेरोमा त आएन।
तपाईँ वडा अध्यक्ष भएको कारणले गर्दा तपाईँको सचिवको जिम्मा पनि तपाईँले लिनुपर्छ।
कहिले इलाका कहिले कहाँ बसेर छलफल गर्नुहुन्छ, कहिले इलाका जानुहुन्छ, कहिले कता कता जानुहुन्छ। त्यसपछि त वडामा त आएको छैन। त्यो त वाणिज्य सङ्घमा जान्छु
म आएको
तपाईँ जानुभएको थियो म्याम?
न होइन।
थिएँ, बुवालाई एकचोटि भेटेँ
अनि
हजुर
अनि जाऊ त्यो इलाकामा देऊ, अनि त्यसपछि सबैजना बसेर छलफल गरौँला भन्नुभयो बुवाले।
हजुर, कति समय भयो यो उहाँले भन्नुभएको चाहिँ कति समय भयो?
अनि सबै छ, मैले लेखेको फाइलै तयारी छ।
होइन, उहाँले जुन कुरा भन्नुभयो यो टाइम ड्युरेसन चाहिँ कति भयो?
यो त मैले यो निवेदन दिएको दिनबाट त 1 वर्ष भइसक्यो, 1 वर्षसम्म मेरो सुनाइ भएकै छैन।
लगभग एक वर्ष भइसक्यो। एक वर्षसम्म चाहिँ तपाईँ अहिले कहाँ के गरेर बसिरहनु भएको छ?
अहिले म भन्ने छ भनेछु, अनि कुरा गर्नुहुन्छ, व्यापारसम्म लानुहुन्छ, कुरा गर्नुहुन्छ। अनि उसले चाहिँ व्यापारसम्म गएर पनि अस्ति ल सबै सहमति भएर व्यापारसम्म कुरा भयो।
अनि हाम्रो यहाँ ओडाबाट पनि जानुभएको थियो, को हरिकला सुनारलाई पठाउनु भएको थियो, उहाँले पनि सही गर्नुभयो मेरो पसलको मूल्याङ्कन गर्ने। अनि त्यसपछि मूल्याङ्कन अनुसार मैले पनि त्यो मूल्याङ्कन मान्ने र उहाँ रमेश श्रेष्ठजी मूल्याङ्कन भएछ।
भयो तपाईँको पसलको मूल्याङ्कन भयो?
तर अहिले चाहिँ
कति भएको छ मूल्याङ्कन?
पहिला चाहिँ 13 लाख गर्नुभएको थियो, पछि उहाँले नमानेपछि फेरि घटाएर 11,05,000 गर्नुभयो, फेरि उहाँले मान्नु भएन फेरि घटाएर अहिले 10,05,000 गर्नुभयो।
हजुर हजुर
त्यो पनि मान्नु भएन, नमानेपछि फेरि अहिले के भयो, अस्ति ओडामा राखेर कुरा गर्दा त्यो चाहिँ मेरो पसल चाहिँ अहिले सबै मेरो सामान चाहिँ मैले झिकेर लाने रे।
हजुर
अनि उहाँको चाहिँ फेरि मैले कति त्यो भाडाहरू चाहिँ अनि एउटा उहाँको बहिनीसँग मैले चलाएको 2 लाख थियो, त्यसलाई चाहिँ ब्याज समेत उहाँलाई बुझाउने रे।
हजुर।
अनि मेरो सामान चाहिँ सबै मैले झिकेर फेरि लाने रे।
वडा अध्यक्ष एउटा
उहाँले चाहिँ फेरि बेची पनि सक्नु भएको त्यो पसल एक वर्ष अगाडि नै बेच्नु पनि भयो, बेचेर मलाई कुनै जानकारी छैन।
हजुर सर पाइन्छ सर कसैको पसलमा बल जबरजस्ती मान्छेलाई निकालेर कब्जा गर्न पाइन्छ सर तपाईँको वडामा?
होइन, कसैको होइन, कब्जा त गर्न पाइँदैन, कब्जा गर्न नपाए त सर्टी पनि गयो। अब उहाँहरूको सुन्नु न, उहाँको सुन्नु न, उहाँको इन्टरनल अब इन्टरनल उहाँको दुईजना मिलेर मोटोमा के के लेनदेन छ त हामीलाई त थाहा छैन।
के भयो सर, के उहाँलाई कानुन अनुसार के कारवाही भयो? हजुर
उहाँहरूको दुईजनाको मेलो मोटो हो। अब कहिले मिल्नु हो, मिली भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ,
रमेश नाइ भने छैन मैले,
सर, लेनदेन छ भने त सर एउटा कानुनी पाटो होला नि,
अनि
लेनदेन त रमेशसँग छैन सर, मेरो रमेशसँग त भाडाको मात्रै हो।
उहाँले जसले उहाँसँग लेनदेन छ भने त उहाँले एउटा कानुनी पाटोमा जानु पर्यो। त्यसरी अर्काको घर अर्काको पसल आफै गएर कब्जा गर्ने हो त अलि अराजक शैली भएन
त्यही त। अनि इलाकामा बसेर छलफल पनि गर्नुभयो, बाणीसँग बसेर छलफल पनि गर्नुभयो। त्यो त उहाँहरू कहिले मिली भन्नुहुन्छ, कहिले मिली भन्नुहुन्छ, कहिले मिलिने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
इलाकामा बसे छैन सर, हामी व्यापारसँग मात्रै बस्यौँ।
यो
हो?
नाइ मैले
धेरै
तपाईँले के कहिले मिले
मिले भने नाइ
धेरै यो
कहिले मिले तपाईँले
भने छैन,
चाहिँ धेरै चाहिँ
कुरा फेरि त
भने छैन, भने छैन,
विवाद छ, यो कुरो धेरै चाहिँ विवादित छ। तपाईँहरूले अब भन्न त अब उहाँले के भन्नुहुन्छ, अरूलाई
उहाँले भनेकै छैन भनिरहनु भएको छ तपाईँको छेउमा बसेर।
मैले भने छैन त्यस्तो,
बाणीसँग हजुरलाई बोलाउनुहोस्, अरूलाई पनि सरकारलाई बोलाउनुहोस् न, अनि थाहा हुन्छ।
मैले भने छैन।
अनि त्यो घरबेटीलाई बोलाउनुहोस्,
कहिले मिल्यो कहिले मिल्यो चाहिँ भने छैन मैले, भएकै छैन, मेरो कामै भएको छैन सर।
घरबेटीलाई बोलाउनुहोस्। यथार्थ त घरबेटी र उहाँको बिचको इन्टरनलको कुरा हो नि।
हजुर
होइन, हामीले लेनदेनको त पैसा देखिनौँ, कति पैसा लिनुभयो उहाँले, कति पैसा दिनुभयो,
मसँग फाइल पनि तयारी छ। रमेशले
तर तपाईँहरू हटाएर त उहाँले उजुरी त दायर गर्नुभएको रहेछ त होइन?
हामीले त देखिनौँ। बुझ्नु त दिएर त मैले भने नि त, मैले अघि नै
उजुरी दिएपछि त तपाईँहरू भित्रको माताहत पनि भयो होइन?
दुईचोटि आइसकेँ म वडामा,
होइन, हामीले त गरिदिनु, गरिने कुरो त कानुनी कुरो त हामीले गरिदिने त बाबा, हामीले गरिदिउँ त। सचिव पठायौँ, अनि जनप्रतिनिधि पठायौँ, त्यसपछि चाहिँ इलाका प्रशासन पठाइदिउँ, इलाका प्रहरी पठाइदिउँ, सर्टिफिकेट गराइदिउँ, त्यही त हो नि हाम्रो कर्तव्य त।
हजुर हजुर
अनि लिने दिने कुरा त उहाँले कहिले के कुरा गर्नुहुन्छ, उसले पनि
मैले त्यो गरेकै छैन, नाइ मैले
के पहिला उहाँले कति पैसा?
घरबेटीले पनि कहिले के कुरा गर्छ, कहिले के गर्छ, उहाँ दुइटैको दुईजनाको विवाह छ, दुईजनाको विवाद भएपछि त उहाँहरू बसेर सल्टाउनु पर्यो नि।
त्यस्तो उल्टो गरेको छैन। रमेशले चाहिँ अहिले मलाई जहाँ गएर जे मुद्दा लड्ने लड, तेरो पैसा तिर्न तयारी छैन भन्छ मलाई।
न हामीले चाहिँ न पैसा लिएको देख्यौँ, न दिएको देख्यौँ, न के देख्यौँ। हामीले त सचिव गऱ्यौँ, जे सामान थियो त्यहाँ सबै एन्ट्री गऱ्यो, अनि एकपट्टि उहाँलाई दियो, एकपट्टि चाहिँ तपाईँको नियममा के छ भने 35 दिनभित्र पत्रिकामा निकालेर उहाँले उजुरी गर्नुहुन्छ, 35 दिनमा पत्रिका निकाल्ने हो, पत्रिका निकालिसकेपछि अनि गएर सर्टिफिकेट गरिदिने हो।
हजुर हजुर
सर्टिफिकेट गरेपछि यो सामान भनेर भनिदिने, एकपट्टि उहाँलाई दिने हो, एक अनि फेरि पत्रिका निकालिने, फेरि यति दिनभित्र नआएमा यो सामान लिलाम गर्न फेरि पत्रिका निस्किन्छ।
हजुर त्यो सर ती पाटाहरू हामीलाई थाहा छ के
त्यसपछि सुन्नु, त्यसपछि
उसले त भाडा पनि लिइसकेको त सर,
हुन्छ कसो हुन्छ त्यो कानुनी
अनि अनि
50,000 लिइसकेपछि पसल
पाटाहरू थाहा छ होइन?
अनि
फुटेको के
हजुर
अनि त्यसपछि सुन्नुहोस्, त्यसपछि के हुन्छ भने त्यो सामान घरबेटीले के हो भने त्यो सामान चाहिँ मान्छे घरबेटी मेरो सामानमा दाबी गर्न आएन भने घरबेटीले आफ्नो सामान त्यो बेचेर आफ्नो भाडा असुल गर्ने हो कि नियममा त्यो हो।
हजुर हजुर
तर उहाँहरू त अहिलेसम्म त्यो सामान उसले पनि बेचेको छैन, उहाँले पनि
बेचिसक्यो उहाँले, झुट नबोल्नु बुवा।
तपाईँले झुट बोल्नुभयो,
मलाई थाहा छैन बेचेको, मलाई बेचेको थाहा छैन,
होइन बेचिसक्यो उसले, कसको
तपाईँलाई बेचेको थाहै
मेरो रबरमा त बेचेको छैन नि, उसको घरले के गर्यो मलाई थाहा छैन नि त।
सल्लाहमा बेचे, बिक्री भइसक्यो पसल, अरूले पसल
हजुर
के मेरो रबरमा बेचेको भए मैले बेच्यो भने एउटा कुरो, मेरो रबरमा त बेचेको छैन, उसले आफ्नो घरको सामान के गर्यो मलाई त थाहा छैन।
चलाइरहे।
सर, तर तपाईँलाई बेचेको कुरा थाहै छैन भने
उहाँले बेचिसक्नु भयो,
होइन,
तपाईँले अहिलेसम्म बेचेको छैन भनेर पनि भन्नु मिल्दैन सर। तपाईँले थाहा पाएर बोल्नु पऱ्यो नि, तपाईँ एउटा जिम्मेवार प्रतिनिधि हुनुहुन्छ होइन?
बेचेको कि बेचेन मैले उहाँलाई थाहा छैन, मलाई बेचेको सुन्नु न, बेचेर नबेचेको मलाई थाहा छैन नि त।
उहाँले बेचिसक्नु भयो,
उसको घरमा म खानतलास गर्न जानु सक्दिनँ नि त म त।
हजुर होइन, तपाईँलाई थाहा छैन भने तपाईँले उसको सामान अहिलेसम्म छ त्यत्तिकै बसिरहेको छ भनेर पनि भन्नु मिलेन सर।
छ मैले देखेको छैन, देखेको छैन मैले।
तपाईँले भर्खर भन्नु।
उहाँले भन्नुभयो बेच्यो, मैले त बेचेँ भने होइन नि त।
उहाँले बेचिसक्नु भयो अरे, तर म त्यहाँ गएर त्यो मान्छेसँग चाहिँ बोले छैन।
अब बेचेको राखेको छ मलाई थाहा छैन। म सर्टिफिकेट गर्न पनि म हेर्न पनि गएको छैन, आर्या भएर म हेर्न जाने कुरो पनि भएन होइन।
हजुर होइन, हजुर भएन। हजुर अब भन्नुहोस्, अब तपाईँ के चाहनुहुन्छ?
मलाई चाहिँ अब उहाँसँग चाहने भनेको अब मेरो खातापत्ता सबै जफत गर्नुभयो। जफत गर्दा मेरो अब सुन पसलमा त धेरै अब कतिका सुनहरू हामीले धरुट्यो
होइन, एउटा कुरो के भन्दा एउटा 2 महिना 3 महिनाको भाडा नदिएकै भरमा कति महिनाको भाडा, कति महिनाको भाडा थियो?
नदिएकै भरमा 7 महिनाको थियो, 50,000 बुझाएको थियो, 48,000 मात्रै उहाँलाई दिनु थियो। उहाँको मेरो लेन
अनि त्यति 48,000ले त घरबेटीहरूले त यस्तो कुरा गर्न नपर्ने। तपाईँका नि अरू केही कमी कमजोरीहरू थिए कि त तपाईँको नि पहिलादेखि वाद विवाद थियो कि झगडा थियो कि मनमुटाव थियो कि सबै राम्रो थियो?
गर्नुभयो भने मेरो कमी कमजोरी उहाँसँग नै थिएन, हाम्रो पहिलादेखि थिएन। उहाँलाई चाहिँ एकदम मलाई बिगार्न मन लागेको थियो, त्यही गर्नुभएको।
अब के चाहनुहुन्छ अब भन्नुहोस्, यहाँ तपाईँको प्रतिनिधि हुनुहुन्छ, तपाईँ के चाहनुहुन्छ?
मैले चाहिँ जुन व्यापारसँगले मूल्याङ्कन गर्नुभएको छ, सुन चाँदीले मूल्याङ्कन गर्नुभएको छ, त्यो अनुसार उहाँलाई तिर्नु भए चाहिँ उहाँले कटाउने र मलाई रको पैसा दिने र मेरो खातापाता जफत गर्नुभयो। उहाँले म कतिचोटि त म माग्न पनि गएँ, मेरो खाताहरू दिनु, तपाईँले पसल बेच्नु, तपाईँको लिनु पनि भाडा चाहिँ कटाएर मलाई दिनु होला, मेरो खाताहरू दिनु।
हजुर
मलाई धेरै सुनहरू अरूको राखेको छ, लिलाम हुन्छ, ब्याङ्कले मान्दैन, मुखले भनेर हुन्न, त्यहाँ त प्रमाण चाहिन्छ, खाता नल्याई मेरो सुनहरू निकाल्न पाइनँ भन्दा उहाँले मलाई त्यो खाता दिनु।
सकिँदैन सर त्यो गर्न चाहिँ। अब उहाँको निकालेर दिन सक्नु सकिँदैन।
त्यो त मेरो सुनहरू लिलाम भइसक्यो।
नै उहाँले भनिसक्नु भने हाम्रो बसेर खाता दिने भने सहमति भइसकेको छ। उहाँले मलाई खाता दिनु पर्यो, उहाँले भन्नुभएको छ मेरो लेनदेन छ त्यसमा, त्यो खाता मलाई दिन पर्यो।
हजुर
उहाँले त खाता पाऊँ भने त्यो खाता त्यो बसेर समझदारी भएको हो त, खाता पाता के के दिने समझदारी भएको वाणिज्य सङ्घ बसेर त्यो सामान उहाँले त दिलाउनु पर्यो नि, किनभने वाणिज्य सङ्घको सदस्य पनि उहाँ यहाँ कोहलपुर वाणिज्य सङ्घ पनि छ, व्यापारीको चाहिँ एउटा चाहिँ छाता सङ्गठन हो, वाणिज्य सङ्घले पनि त त्यसको समस्या समाधान त गरिदिनु पर्यो नि।
हजुर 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 हजुर। के छ तपाईँको छाता सङ्गठनले चाहिँ के भन्छ?
बाणी होइन, व्यापार सङ्घले त लेखेर दिनुभयो, अब हामीले सकेन, मिलाउनै सकेनौँ, सम्झाउँदाखेरि सहमतिमै आएन त्यो मान्छे भनेर।
हजुर।
अनि तपाईँ अब इलाकाबाट मुद्दा गर्नु भनेर अनि मलाई चिठी लेखेर पठाउनु भएको थियो। अनि पछि फेरि ओडामा आएर अस्ति त्यो सूर्यबहादुर ढकाल भन्ने दाइले चाहिँ मलाई ओडामा राखेर कुरा गराउनु भएको थियो। त्यो दिनमा चाहिँ के कुरा भयो भने चाहिँ हामीले न उहाँलाई तपाईँको पैसा तिर भनेर सक्छौँ, न तपाईँले पैसा त्यो पसल फुटाएर लैजान सक्छ, हामी कतै पनि बोल्न सकेनौँ म्याडम भन्नुभयो। अनि त्यसपछि मेरो कुरा त्यसै हरायो, अहिले चाहिँ बन्दै बन्द, त्यसपछि कुरा हरायो।
अब तपाईँले त विगत एक वर्षदेखि चाहिँ उहाँहरूको झगडा हेरिरहनु भएको छ, देखिरहनु भएको छ होइन? तपाईँले हेर्दा चाहिँ गल्ती कसको देख्नुहुन्छ सर? किनकि तपाईँ त निकै लामो समयदेखि उहाँहरूको झगडामा इन्भल्भ हुनुहुन्छ।
नै यो झगडामा म बसेको भए, छलफलमा बसेको भए मैले सबै कुरा भन्न सक्थेँ। म त छलफलमा बसिनँ, म सर्जमिन गर्न पनि गइनँ।
त तपाईँलाई निवेदन आयो। हजुर।
अब अस्ति कोसँग ढकालसँग कुरा गर्नुभयो, के भन्नुभयो, म अब बडा थिएँ कि थिएन, तर त्यो सबै कुरा सुन्नु त्यो सबै कुरा मलाई पनि त जानकारी हुनु पऱ्यो।
यहीँ भित्रै बसेको हामी,
त्यो छलफलमा त म बसेको छैन नि त,
ओडामै बसेको हामी,
तपाईँको सचिवलाई तपाईँले पठाउनु भएन?
छलफलमा बसे
सचिवलाई पठाउनु भएको हो किन
सचिवमा त सर्जमिनलाई पठाएको मैले,
सर? सचिवलाई पठाएपछि सर हजुरले थाहा हुनु पऱ्यो नि, जानकारी हुनु पऱ्यो नि
ओडाभित्रकै कोठामा बसे हामी।
सचिव त आफ्नो यो सामान भनेर उसले नोट गरेर ल्याएर आयो।
सर।
अनि इलाका प्रशासन गयो, इलाका प्रहरी गयो, हाम्रो वडा सदस्य गयो, सचिव गए, अनि त्यहाँ चाबी खोले, सबैको रोहरूमा चाबी खोलेपछि सामान नोट गरे, यो सामान भनेर नोट गरे, त्यो चाहिँ तपाईँको चाहिँ सर्जमिन गराएर
हजुर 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 हजुर।
पसल पनि हामीलाई जानकारी नभए फुट्न मिल्छ र, म त्यहीँ थिएँ, भागेको थिइनँ।
आए, सर्जमिन गराएर आए।
अनि
तपाईँले कानुनी प्रक्रियामा तपाईँ जानु भएन, तपाईँले रिपोर्ट गर्नु भएन मेरो पसल बिना जानकारी फोरे कागजात फुटाए भनेर।
पछि मैले थाहा पाउने बित्तिकै मैले ओडामा गरेँ, निवेदन दिएँ, अनि इलाकामा दिएँ, अनि व्यापार सङ्घलाई दिएँ, सुनचाँदीलाई दिएँ, पत्रकार महासङ्घलाई दिएँ, सबैलाई दिएँ।
हजुर, अनि के भयो त त्यहाँबाट?
अनि त्यही त कुरा गर्नुभयो, यस्तै हो, कहिले बोलाउनुहुन्छ व्यापार सङ्घमा राख्नुहुन्छ, कहिले ओडामा लानुहुन्छ, गर्दा गर्दा एक वर्ष गइसक्यो। मेरो सुनहरू पनि अब कतिका सुन राखेको पुरै सुनहरू पनि लिलाम भइसक्यो, अब करोडौँका कतिका सुन गइसक्यो। उस अनि फेरि अब झगडा गर्दिनँ, मिल्छु भनेर म गएँ, अनि छोरा गयो, बुहारी गयो माग्न खाता, अनि उसले खाता पनि दिएन, अनि सबै गयो। अब अहिले यो पसलको मूल्याङ्कन चाहिँ मैले गरेको होइन, मलाई मेरो मुख हेरेर पनि गर्नुभएको होइन, त्यो मूल्याङ्कन व्यापार सङ्घ समिति के अरे सुनचाँदीको समितिहरू मिलेर गर्नुभएको छ। अब अहिले एकैचोटि फेरि पसल फुटाएर के अरे सामान लैजा भन्नुहुन्छ अनि
सामान लैजा, जहाँ भएको त्यो सामान चाहिँ सबै लैजा भन्नुहुन्छ अहिले तपाईँलाई। अब त्यो ठाउँ चाहिँ सार भन्नुभयो उहाँहरूले होइन?
त्यो अब अरूलाई बेचेको पसल उसले मनलाई बेच्ने मन नलाए फुटाएर मैले लानु त हुँदैन नि त, त्यो त हुन्छ र।
त्यस्तो हुन्छ सर?
होइन, त्यो त दुइटाको समाधान, जस्तै उहाँले उहाँको पैसा तिर्नुभयो भने तपाईँको सामान लैजानुहोस् भन्न त पऱ्यो नि त। उहाँले त सामान त्यो घरमा छ भने त उहाँले सामान जस्तै उहाँले
हजुर।
पसल अरूलाई बिक्री भएपछि त्यो मैले फेरि मन लाए बेच्ने मन नलाए त्यो भत्काउनु त हुँदैन नि।
भन्नुहुन्छ बेच्यो भन्नुहुन्छ, यदि पसलवालाले सामान सुरक्षित, घरबेटीले सुरक्षित सामान राखेको छैन भने त मेरो पैसा ले अनि तेरो सामान लैजा भन्न त पऱ्यो नि त उहाँले त।
यो कुरा दुई थरी भयो क्या म्याम।
हजुर
एक थरी के भयो भन्दाखेरि पसल बेचिसक्यो भन्ने कुरा आयो, अनि बेचेको सामान फेरि कसरी लैजा भन्नुभयो उहाँले?
बेचिसक्नुभयो उहाँले। अब त्यही भन्नु मलाई ओडामा लगेर त्यही भन्नुभयो, यहाँ चाहिँ हुनुहुन्थेन त्यहाँ पसलमा के अरे त्यो ओडामा चाहिँ सब अरू
ए मैले तेरो सामान बेचिसकेँ, सक्छस् भने त्यो सामान चाहिँ त्यहीँ छ लैजा भन्नुभयो उहाँले हो?
ए बेचे पनि केही भएन रे त्यो सामान चाहिँ मैले अब चाहिँ मैले उसको तिर्नुपर्ने चाहिँ ब्याज समेत तिर्ने रे, अनि मेरो सामान चाहिँ मैले भत्काएर लाने रे।
हजुर
अनि मैले लगेर के दाउरा बाल्ने त, अब मैले त्यो पसलको सामान तपाईँ मनलाई बेच्ने खोज्ने अनि फेरि मन नलाए मलाई फिर्ता हुन्छ भने मैले।
हजुर। अनि के भन्नुभयो उहाँले?
त्यसपछि कुरै भएन, त्यसपछि अहिले बोलाउनु नि भएन, केही कुरै भएको छैन।
अब तपाईँ ट्याक्कै भन्नुहोस्, तपाईँ अब यहाँ हाम्रो कर्ण सर पनि हुनुहुन्छ होइन, तपाईँ उहाँबाट के सहयोग चाहनुहुन्छ? उहाँले तपाईँलाई के गर्यो भने चाहिँ तपाईँले न्याय पाए जस्तो लाग्छ, ठ्याक्कै भन्नुहोस् उहाँलाई अहिले मिडियाबाट।
मैले यहाँसँग चाहेको चाहिँ त्यही, अब मैले गरेको मूल्याङ्कन होइन, मेरो सामान हेरेर मूल्याङ्कन गर्नुभएको छ सबै होइन, ठुलै मान्छेहरू बसेर गर्नुभएको छ।
हजुर हजुर
त्यो मूल्याङ्कन अनुसारको मलाई पाउनु पऱ्यो र उसले पाउनु, उहाँले पाउनु पर्ने कि रमेशले मसँग कति लिन पर्ने हो त्यो पनि लेखिएको छ, त्यो उहाँले कटाएर मैले पाउनु पऱ्यो र सुन लिलाम भयो, अब त्यो क्षतिपूर्ति कसले बेर्ने हो त, त्यो पनि उहाँले गर्नु पऱ्यो रमेश श्रेष्ठले।
हजुर हजुर हजुर।
मलाई बिगारिसकेपछि त्यही हो मैले चाहने,
सकिन्छ सर त्यो कदम उहाँले जुन डिमान्ड गर्नुहुन्छ त्यो गर्न सकिन्छ?
होइन, त्यो त बस हमला के भएको कसो भएको, मैले अहिले ट्याक्कै सक्छु पनि भन्न सक्दिनँ, म सक्दै सक्दिनँ।
त्यो चाहिँ उहाँले गर्नु पऱ्यो। अब कतिका सुन लिलाम भएको छ। अब
मैले त पहल कमी गर्ने हो, पहल कमी गर्ने हो।
हजुर।
तपाईँलाई रमेशजीलाई भन्ने हो मैले, तपाईँ रमेशजी किन अनि रमेशजी यस्तो छ, अब रमेशजी पनि आफ्नै पाराको हुनुहुन्छ, उहाँ
के हो तपाईँले कुरा गर्नुभएको छ रमेशजीसँग?
रमेशजीले चाहिँ मलाई के भन्नुहुन्छ, खालि कहाँ गएर लड्ने हो लड्ने, कसैले मलाई के गर्न सक्दैन, मेरो पनि ठुल्ठुला मान्छे छन्, के गर्न सक्छस् गर भन्नुहुन्छ
जसको पैसा यो कुरा खानुहुन्न, सकेसके उहाँले हामीलाई पनि हकाउन सक्नुहुन्छ। किनभने अब कति जस्तै वाणिज्य सङ्घले कुरा गरेको छ, सुन्नु उहाँहरूको छाता
ए
जहिले पनि।
सङ्गठन अब पावर छ, होइन।
उहाँ पावर, रमेशजी चाहिँ एकदम पावरफुल मान्छे हो।
अब धम्कीले अलि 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 उ गर्ने थर्काउने, अब त्यही पावर, अरू केही पावर हुने
त्यस्तै भन्नुहुन्छ खालि।
त्यही भएर तपाईँहरू डराउनु भएको।
होइन। हामी किन डराउने, हामी किन डराउने?
तपाईँले त भन्नुभएको छ कि तपाईँ एउटा वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ रमेशजीले मलाई समेत थर्काउनुहुन्छ, हप्काउनुहुन्छ भनिरहनु भएको छ तपाईँले भर्खर।
मैले त सुन्नु न, मैले त होइन, मैले त ल होइन, बाटाबाट मैले भन्ने कुरो त भएन नि। बाटा हिँड्दाखेरि तपाईँलाई फलानु दाजु भन्ने के उसको घर गएर भन्नु पऱ्यो मैले, के मैले वडा उसलाई हो
तपाईँको अफिस छ सर, सर तपाईँको वडा कार्यालय छ, तपाईँले आफ्नो वडा कार्यालयमा यहाँ आउनुहोस्, उपस्थित हुनुहोस् भनेर तपाईँको वडाको मान्छेले तपाईँले भन्न सक्नुहुन्छ सर।
त्यही त होइन। होइन, मैले भने अब पहल कदमी गरौँला, उहाँको चाहिँ त्यस्तो छ झिकझ्याक छ भने अब बोलाएर तपाईँहरू बसेर के समझदारी गरेको भनेर अब बोलाएर उहाँलाई चाहिँ मैले भन्न सक्छु, वडाइमा बोलाएर भन्न सक्छु।
हजुर
तर बाटा त मैले भन्ने कुरो भएन भएन है।
हजुर, भएन भएन। हजुर, तपाईँले आफ्नो कार्यालयमा बोलाएर उहाँसँग छलफल गरेर
त्यस कारण चाहिँ बोलाएर तपाईँको रमेशजी उहाँको के हो, किन तपाईँले झिकझ्याक राख्नुभएको छ, उहाँको मिलाइदिनु पऱ्यो नि।
रमेशजीको पृष्ठभूमि चाहिँ के हो तपाईँले त चिन्नुहुन्छ?
भित्र त के होइन, उहाँ व्यापारी हो एउटा, उहाँको बुवा उहाँको व्यापार भाँडासाँडा व्यापारी, ग्यास व्यापारी।
हजुर, के व्यापारी उहाँ?
अब यस्तै अब धेरै घर साथ भाडामा पनि लाउनु भएको छ उहाँ, टहराहरू त्यो बनाएर।
हामीले सुनेको उहाँ काङ्ग्रेस हजुर हजुर
उसको बुवा चाहिँ यहीँ बगिया स्कुलमा हुनुहुन्थ्यो, त्यो ज्ञानज्योति बगियामा स्कुलमा म त्यहाँको चाहिँ संस्थापक पनि हुँ, त्यहाँ पढाउनुहुन्थ्यो।
हजुर हजुर
अहिले रिटायर भएर घरै बस्नुभएको छ, अहिले प्यारालाइसिस अलिक कमजोर हुनुहुन्छ, अहिले चाहिँ के अरे हिँड्दाखेरि अलिकति त्यो उहाँलाई अलिक समस्या छ प्यारालाइसिस भएको हुनाले।
हजुर हजुर, ठिक छ सर। अब हामी हाम्रो कुराकानीको अन्तिममा छौँ होइन। अब उहाँले गुनासो राखिसक्नुपछि कि चाहिँ मेरो सामान बेच्न हुन्थेन, मन लाए बेच्ने, फेरि मन नलाए फेरि तेरो सामान लैजा भन्ने, कहिले तेरो सामान बेचिदिइसकेँ भन्ने, सामान फेरि हजुरको वर्षौँ दिन्छ त्यहाँ स्टक भएको पनि फेरि त्यसको पनि हजुरको एउटा त्यो भनेको व्यापारीले सामान वर्ष दिन्छ स्टक राख्नु भनेको त फेरि व्यापारीले पनि घाटा हो होइन। यो हरेक कुराको समस्या उहाँको छ। उहाँको के छ त्यो दुईवटा चाहिँ तपाईँले मिलेर तपाईँले समाधान
होइन सुन्नुहोस् न,
उहाँले त मेरो
गर्नु,
समय
खाता बदल्ने सुहाउनु भएको
किनकि
तपाईँहरूले के गर्नु, सुन्नु
सर।
एक वर्ष भइसकेछ।
न, तपाईँहरूले के गर्नु पर्थ्यो आज भने पनि मलाई नै बोलाउनु पर्थ्यो, उहाँलाई बोलाउनु पर्थ्यो, त्यो रमेशलाई नै बोलाउनु पर्थ्यो के, रमेशलाई नै बोलाउनु पर्थ्यो।
हजुर, तपाईँले सुरुवातमै भनेको भए हामी उहाँलाई पनि बोलाएर कुरा गर्थ्यौँ।
तपाईँ सम्बन्धित मान्छेलाई बोलाउनु भएको छैन। अब हामीलाई चाहिँ तपाईँको चाहिँ त्यसमा म चाहिँ कहाँ बाणीसँग बस्यो भन्नुहुन्छ, कहाँ इलाकामा बस्यो भन्नुहुन्छ, त्यो चाबी खोल्दाखेरि पनि म गएको छैन, म चाहिँ
हजुर हजुर,
बसेँ भनेन, मलाई त जहाँ जहाँ
अन्त काम गर्न गएको थिएँ होइन।
हामीले हाम्रो खास
अब उहाँले चाहिँ सहमति नै भएको छ भन्नुहुन्छ, अनि के पनि भन्नुहुन्छ।
निवेदन दिएछु जहाँ जहाँ बस भन्नुभयो त्यहाँ बसेछु, मैले बसाएको होइन।
अनि चाहिँ रमेशलाई बोलाउनु पर्थ्यो आज, रमेशलाई बोलाएर सोध्नु न तपाईँहरूले, अझै पनि बोलाउनुहोस् न।
हजुर
उहाँ र चाहिँ बिचको बिचमा कन्ट्याक्ट के हो त, उहाँको बिचमा के हो त मनमुटाव थियो?
उहाँ चाहिँ नजिकै हुनुहुन्छ। यस्तो भयो हामीसँग के भयो भन्दाखेरि पीडित मैले दुःख पाएँ, मलाई यस्तो यस्तो भयो, न्याय चाहियो भनेर भनिसकेपछि हामीले चाहिँ उहाँसँग कुरा गऱ्यौँ र त्यसपछि त्यहाँको जनप्रतिनिधि को भन्दा तपाईँको नाम आयो, त्यही भएर हामीले तपाईँलाई बोलाएको सर होइन। रमेशजीसँग पनि हाम्रो समय भयो भने हामी यहाँ कोहलपुरमा छौँ, उहाँहरूको पसलमा पनि हामी बोलाएर गफ गर्छौँ होइन।
होइन, बोलाउनै पर्छ तपाईँले। उहाँ र यहाँबाट अगाडि चाहिँ रमेशजीसँग कुरै गर्नै पर्छ, रमेशलाई तपाईँले बोलाउनै पर्छ। उहाँ होइन, म कुरा गर्छु, म आफ्नो कुरा गर्छु, म वडा बोलाएर कुरा गरौँ ल, तर तपाईँहरू चाहिँ अझ सम्बन्ध उहाँको र उहाँको बिचको भने लेनदेन कति हो, कति पैसा लिएको, कति पैसा दिएको, कति भाडामा हो, कति के हो, त्यो त उहाँहरूको दुइटाको लेनदेनको कुरो हो नि त।
के तपाईँले चाहिँ कुरा गर्न नसक्ने हो सर? हजुर हजुर हजुर, हस् हस्, हामी त्यहाँ उहाँ हामी रमेशजीसँग पनि फोन तपाईँ कल लगाउन सक्नुहुन्छ नि रमेशजीलाई?
मेरो पछि त बोल्दै बोल्नुहुन्न क्या, त्यही रमेशको पक्षमा त्यो अहिले एक वर्ष भइसक्यो मैले निवेदन दिएको,
कहिले रमेशजीको मसँग नम्बर छैन
छ तपाईँसँग नम्बर छ?
एक वर्ष भइसक्यो।
तपाईँसँग रमेशजीको नम्बर छ? नम्बर छ भने अहिले फोन लगाउनुहोस्, हामी फोनबाट कुरा गर्न सक्छौँ।
मलाई कण्ठै थियो 98 4 81 नभन्ने।
नयाँ नम्बर नभनिदिनुहोस्, नम्बर भन्न मिल्दैन। हस् ल ठिक छ, हामी रमेशजीसँग पनि हाम्रो क्यामेरा अफ भइसकेपछि वा क्यामेराकै अगाडि हामी गफ गर्नेछौँ।
होइन तपाईँहरू चाहिँ।
अहिलेको कुराकानी हामी टुङ्गाउन चाहन्छौँ। तपाईँहरू दुवैजनालाई तपाईँहरूको समयको लागि धन्यवाद है। हस्, thank you.
हस्, ल धन्यवाद।